सम्पूर्णमा नमस्कार। आज म भ्यासेक्टोमीको बारेमा थोरै जानकारी दिन्छु, त्यो कसरी गरिन्छ भन्ने कुरा जानकारी दिन्छु। पुरुषको शरीरमा चाहिँ दुईटा टेस्टिस हुन्छ, जसलाई नेपालीमा चाहिँ अण्डकोष भनेर भनिन्छ। देखा ल, यी दुईटा के हो? पुरुषको चाहिँ टेस्टिस यानि कि अण्डकोष। यताबाट चाहिँ एउटा एउटा नली निस्केको हुन्छ यसरी। यसलाई चाहिँ भास डिफरेन्स नली भनेर भन्छ। अनि यतापट्टि एउटा यो चाहिँ प्रोस्टेट ग्ल्यान्ड भन्छ। यो जङ्क्सन पोइन्टलाई प्रोस्टेट ग्ल्यान्ड चाहिँ भन्ने भयो। अनि माथि चाहिँ के हुन्छ? दुईटा किडनी हुन्छ। अनि दुईटा किडनी, अनि यहाँनिर चाहिँ पिसाब थैली र यहाँबाट चाहिँ पिसाब नली पनि मिलेर यही पोइन्टमा मिल्छ, यो जङ्क्सन पोइन्टमा चाहिँ भेटिने हुन्छ। अनि यताबाट चाहिँ भास डिफरेन्स नली, यता चाहिँ पिसाब थैली, के छ, पिसाबबाट आउने पिसाब नली, र यहाँबाट चाहिँ के भयो, बाहिर फाल्ने चाहिँ नली मार्ग, जसलाई चाहिँ पेनिस यानि कि लिङ्ग भनेर भनिन्छ है त। भने जुन पुरुषको जुन स्पर्म हुन्छ ऊ यो भागमा चाहिँ उत्पादन हुने भयो, दुईटा टेस्टिसमा उत्पादन हुने भयो भने यसलाई चाहिँ बाहिर लग्ने काम चाहिँ यो भास डिफरेन्स नलीले चाहिँ गर्ने भयो। अब चाहिँ बन्ध्याकरण भनेको के हो भन्दाखेरि ठ्याक्क ल यो भयो, यतापट्टि काटेर यहाँ बाँधिदिने, यतापट्टि काटेर यहाँ बाँधिदिने, यता काटेर यहाँ बाँधिदिने हो। यसलाई चाहिँ के भन्ने भयो? पुरुष बन्ध्याकरण अर्थात् भासेक्टोमी भन्ने भयो। अलिकति नजिकबाट देखाउँछ है। भास डिफरेन्स नलीलाई काटेर यहीँ बाँधिदियो होइन, यतापट्टि पनि बाँधिदिएछ, अनि दुईटा यहाँ पनि बाँध्यो, यो पनि बाँध्यो। यसलाई के भन्ने भयो? भ्यासेक्टोमी, पुरुष बन्ध्याकरण। अब यो भएपछि यहाँबाट चाहिँ स्पर्म चाहिँ उत्पादन हुन्छ, अनि यहाँसम्म मात्र पुग्छ, अनि चाहिँ यहीँ बस्छ, यो पाइपमा चाहिँ यही नलीमा बस्छ, अगाडि चाहिँ जान पाउँदैन, यहीँ रोकिराखेको हुन्छ। यहाँबाट पनि त्यस्तै यहीँ रोकिराखेको हुन्छ। अन्त पुरुष बन्ध्याकरण गरिसकेपछि पनि तरल पदार्थ त आउँछ होइन, त्यो चाहिँ आउने भनेको वीर्य हो। त्यो वीर्यमा चाहिँ सेमेन अर्थात् स्पर्म चाहिँ हुँदैन, बच्चा बनाउन सक्ने क्षमता चाहिँ हुँदैन भने त्यो चाहिँ कहाँबाट उत्पादन चाहिँ हुने हो भने त्यो चाहिँ यो प्रोस्टेट ग्ल्यान्डबाट के हुने हो, उत्पादन हुने हो र यहीँबाट चाहिँ बाहिर जाने हो। यसले चाहिँ यौन आनन्दमा कुनै ह्रास गर्दैन, यौन शक्तिमा पनि कुनै ह्रास गर्दैन। अब बच्चा चाहिँ नहुने काममा मात्रै रोकथाम गर्ने हो र शारीरिक रूपमा कुनै पनि अप्ठ्यारो गर्दैन, गाह्रो साह्रो काम गर्न सक्ने नसक्ने भन्ने कुरा केही हुँदैन, सबै काम चाहिँ गर्न सक्ने। यो काटेर भित्रै बाँधेको हुन्छ, बाहिर तानेर खिचेर निकाल्ने होइन, त्यहीँ भित्र चाहिँ बाँधेको हुन्छ है। यो जुन टेस्टिसहरू छ होइन, यो चाहिँ पुरुषको शरीरभन्दा बाहिर नै राखेको हुन्छ, शरीरभित्र भन्दा पनि बाहिर नै राखेको हुन्छ, झुन्ड्याएर राखेको हुन्छ। त्यो चाहिँ के कारणले हो भन्दाखेरि यो भन्दा हाम्रो शरीरमा चाहिँ 35 डिग्री सेल्सियस तापक्रम हुन्छ र यो 35 डिग्री सेल्सियसमा चाहिँ यो स्पर्म चाहिँ मरेर जान्छ अनि नयाँ सन्तान उत्पादन गर्न सक्दैन। त्यसैले चाहिँ त्यो शरीरभन्दा बाहिर राखेको, यसको तापक्रम मेन्टेन गर्न चाहिँ बाहिर राखेको हुन्छ। यो स्पर्मलाई जिउँदो राख्न चाहिँ तपाईँको 30, यो स्पर्मलाई चाहिँ जिउँदो राख्न चाहिँ 30देखि 33 डिग्री सेल्सियस मात्रै तापक्रम चाहिन्छ। जुन यदि शरीरभित्र राख्यो भने यसको तापक्रम पनि 35 डिग्री हुन पुग्छ अनि चाहिँ स्पर्म चाहिँ मरेर जान्छ र नयाँ सन्तान उत्पादन गर्न सक्दैन। त्यसैले शरीरभन्दा बाहिर झुन्ड्याएको तापक्रम मेन्टेन गर्नको लागि कसै कसैले चाहिँ एकदमै टाइट कपडा लगाएर त्यो चाहिँ शरीरसँग टच आएर चाहिँ त्यति तापक्रम चाहिँ मिल्न गयो भने उनीहरूमा पनि सन्तान नहुने हुन्छ। यो स्पर्म आउट हुने बेला यसो हुत्याएर फाल्छ नि है भने त्यो कसले फाल्छ, त्यसमा मद्दत कसले गर्छ र किन भन्ने कुरा पनि भनिदिन्छु। त्यो हुत्याएर फाल्ने काम चाहिँ यसको प्रोस्टेट ग्ल्यान्डको हो। यस्तो हुत्याएर फालिदिन्छ। किन फाल्छ भने यसले चाँडोभन्दा चाँडो चाहिँ ओभमलाई पुगिसक्नुपर्ने हुन्छ, होइन भने चाहिँ बिस्तारै जाने भने तापक्रम के हुन्छ, डिफ्रेन्ट हुन्छ, फेरि मर्छ। उस्तै पनि यसको लाइफ स्पेन चाहिँ बाहिर भन्दाखेरि 20देखि 25 मिनट मात्रै हुन्छ। त्यही समयमा उसले पुगिसक्नुपर्ने हुन्छ क्या ओभमसँग। त्यसैले चाहिँ यसले चाहिँ यो प्रोस्टेट ग्ल्यान्डले होइन हुत्याएर फाल्ने हो, ताकि उसको समय चाहिँ स्पिड चाहिँ बढाएर चाहिँ उसको चाहिँ बाहिर जुन टाइम वेस्ट हुन्छ, उसले चाहिँ तापक्रमसँग घुल्न गई मिल्न गएर जुन स्पर्म मर्न जान्छ त्यसलाई चाहिँ नियन्त्रण गर्न चाहिँ त्यो गर्छ। अब बन्ध्याकरण गरिसकेपछि चाहिँ कति समय आराम गर्नुपर्छ भन्ने हो। मेनली चाहिँ 7 दिन चाहिँ आराम गर्ने, 7 दिन भन्दा 2 दिनसम्म चाहिँ आराम गर्ने, 2 दिनपछि हल्का हल्का काम गर्दै जाने, 7 दिनपछि चाहिँ बिस्तारै काम चाहिँ गाह्रो साह्रो गर्न सक्नुहुनेछ भने 14 दिनपछि चाहिँ पूर्ण रूपमा चाहिँ गाह्रो दौडधुप गर्ने, खेतीबारी सबै काम गर्न चाहिँ सकिनेछ। रेस्टको कुरा त्यो छ भने अब भ्यासेक्टोमी गरिसकेपछि चाहिँ पुनः यौन सम्पर्क कहिले गर्ने भन्दाखेरि 7 दिन नै हो। त्यो पनि 7 दिन चाहिँ उसको घाउ राम्रोसँग निको भएको छ, भने है, घाउ राम्रोसँग निको भएको छैन, सुन्निएको छ, दुखिरहेको छ भने अझै केही दिन चाहिँ वेट गर्नुपर्ने हुन्छ। सबै कुरा नर्मल आउन्जेलसम्म चाहिँ वेट गर्नुपर्ने हुन्छ। यसले चाहिँ कुनै पनि असर गर्दैन। तर हाम्रोमा मिथ के छ भने, एउटा भ्रम के छ भने पुरुष बन्ध्याकरण गरेको मान्छेले पूजापाठ गर्न मिल्दैन, देवी देवताको काममा चाहिँ सरिक हुँदै पाउँदैन भनेर भन्छ। तर यो चाहिँ भ्रम हो। किन भन्दाखेरि यो भागलाई चाहिँ बाहिर निकाले थोरै र काटेर बाहिर निकालेको थोरै हो, यो त भित्रै छ नि होइन, जस्तो कट मात्रै गरेको छुट्याइदिएको, तर भित्रै त भित्रै राखेको छ नि। र पूजापाठ गर्ने बेलामा चाहिँ स्पर्म थोरै नै त्यहाँ चढाउने हो र त्यहाँ त फुलपाती चढाउने हो, गर्न चाहिँ मिल्छ। अनि चाहिँ स्पर्म कस्तो देखिन्छ भने यस्तो स्पर्म चाहिँ यस्तो देखिन्छ, पुच्छर छ अझै देखिरहेछ।